आदरणीय दर्शकहरू नमस्ते। कार्यक्रम आजको सन्दर्भमा हार्दिक स्वागत छ। दर्शकहरू, आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 298औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस। यस अवसरमा विभिन्न कार्यक्रमहरूको आयोजना गरी राष्ट्र निर्माताको योगदानका बारेमा स्मरण गरिँदैछ। यस अवसरमा एक सन्देश जारी गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले जनचाहनालाई सर्वोपरि ठान्ने भन्दै पृथ्वीनारायण शाहको योगदानको स्मरण गर्नुभएको छ। आजको कार्यक्रममा हामी पृथ्वीनारायण शाहको राष्ट्रको एकीकरणमा योगदान, उहाँले दिनुभएको दिव्य उपदेशको अहिलेको सार्थकता र बेला बेलामा पृथ्वीनारायण शाहको योगदानलाई अवमूल्यन गरेर नकारात्मक टिप्पणी हुने गरेको विषयमा समेत कुराकानी गर्नेछौँ र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ वरिष्ठ अधिवक्ता विश्लेषक विष्णु भट्टराई आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ लामो समयसम्म नेपाल तथा एसियाली अध्ययन अनुसन्धान केन्द्रमा रहेर अध्ययन अनुसन्धान गर्नुभएका र खास गरी पृथ्वीनारायण शाहबारेका जानकार इतिहासविद डाक्टर टेकबहादुर श्रेष्ठ हुनुहुन्छ। उहाँहरू दुवैजनालाई अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। भट्टराईज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। कुराकानी सुरु गरौँ डाक्टर साहबबाट है। जस्तो आज अब 298औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस, पृथ्वीनारायण शाहबारे यहाँले लामो अध्ययन गर्नुभएको छ, देश विदेशमा गएर पनि अध्ययन गर्नुभयो। उहाँको योगदानलाई कसरी स्मरण गर्न उचित हुन्छ डाक्टर साहब आज?
खास गरेर पृथ्वीनारायण शाहको 1779मा जन्मेर 1799मा 20 वर्षको उमेरमा राजा भएको र उहाँको चाहिँ समय 32 वर्ष शासनकालमा सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा के भयो भने उहाँले चाहिँ छरिएर रहेका साना ससाना राज्यहरूलाई एकत्रित गर्नुपर्छ।
राज्यरोहण। हजुर हजुर,
दक्षिणमा भारत छ, उत्तरमा चीन छ, दक्षिणको अङ्ग्रेज इस्ट इन्डिया कम्पनी माथि माथि आउँदैछ, नेपाल भएरै तिब्बत जाने उनीहरू कोसिस गरिरहेछ र नेपाल हाम्रो काठमाडौँ भेलीमै नेपालमै इसाई धर्मको प्रचार गरिरहेछ।
भारत हो,
इसाई धर्मको नाताले व्यापार पनि गर्ने, व्यापार गरेपछि राज्य चाहिँ हडप्ने यो नीति भएको हुनाले डिभाइड एन्ड रुल भएको हुनाले यो कुरा उसले बुझेका थिए।
पहिला व्यापार गर्न आउने। हजुर हजुर हजुर
एउटा कुरा के भयो भने यता राज्यहरू एकले अर्कोसँग झगडा गरिरहने, एकले अर्कोलाई आक्रमण गर्ने, एकले तेस्रोसँग मिलेर दोस्रोलाई आक्रमण गर्ने, यी कुराहरूले गर्दाखेरि शक्ति क्षीण हुँदै गएको थियो।
हजुर हजुर
यो कुरा उनले बुझेका थिए, पृथ्वीनारायण शाहले बुझेको थिए।
हजुर
त्यसो गर्दाखेरि यसलाई कसरी एकत्रित गर्नुपर्छ भन्ने कुरा मनमा चढ्यो।
हजुर
तर एउटा कुरा यहाँ के बिर्सनु हुन्न भने Rome was not built in a day.
हजुर हजुर
पृथ्वीनारायण शाह एकैचोटि ऊ आफैमाथि भएको होइन, किनभने नरहरि शाहबाट छुटेर चाहिँ द्रव्य शाहले आफ्नो स्वतन्त्र राज्य बनायो, गोर्खामा राज्य बनायो।
हजुर गोर्खा स्वतन्त्र राज्य
गोर्खाबाट उनका सन्तानहरू जस्तै राम शाह सबभन्दा पहिला राम शाह चाहिँ यतातिर हाम्रो पाटनमा आएर ऊ भित्रभित्र चाहिँ एउटा आर्थिक विकास पनि गर्ने र सम्बन्ध पनि जोड्ने र सके अब आफ्नो आधिपत्य पनि जमाउने भन्ने सुर भएको हुनसक्छ भन्ने मलाई लागेको छ।
आधिपत्य पनि। हजुर हजुर
र यही क्रम चाहिँ हाम्रो पृथ्वीपति शाहले मित लगाउने नृपेन्द्र मल्लसँग र पृथ्वीनारायण शाहै भक्तपुरमा आएर मित लगाएर बस्ने आदि कुराहरूले गर्दाखेरि यी गोर्खालीहरू भित्रभित्र चाहिँ आफ्नो बढाउने आफ्नो गर्ने यही कुराहरू चाहिँ उसले गरेको थियो।
पाटनका। हजुर तयारी हजुर हजुर हजुर
मैले भन्नु खोजेको के भने यो Rome was not built in India. पृथ्वीनारायण शाहले एकैचोटि यो चाहिँ एकीकरण गर्नुपर्छ भन्ने कुरा आएको होइन।
हजुर
सुरुदेखि नै उनीहरूले के गर्यो, आफ्नो ब्याकग्राउन्ड चाहिँ पृष्ठभूमि चाहिँ बाँध्दै बाँध्दै आएको हुनाले यो चाहिँ एकीकरणको अगाडि बढेको हो।
हजुर
जस्तै अब यो भने अब
विजय।
नुवाकोट एउटा चाहिँ साङ्ग्रामिक दृष्टिले महत्त्वपूर्णको साथसाथै आर्थिक दृष्टिले पनि महत्त्वपूर्ण हो।
हजुर
इन्डियाबाट हेटौँडा हुँदै आउने लामी डाँडा भएर धादिङको त्रिशुलीको किनारे किनार अनि नुवाकोट भएर केरुङ भएर तिब्बत जाने एउटा व्यापार मार्ग थियो।
मुख्य व्यापारिक केन्द्र चाहिँ नुवाकोट थियो। हजुर हजुर
काठमाडौँको पनि त्यो काठमाडौँ कान्तिपुरभित्र पर्दथ्यो र कान्तिपुरको व्यापारीहरू पनि यही बाटो भएर जानुपर्ने भएको हुनाले सबभन्दा पहिला सामग्रिक दृष्टिकोणले महत्त्वपूर्ण र आर्थिक दृष्टिले पनि महत्त्वपूर्ण ठाउँ नुवाकोट चाहिँ 1801 मा उसले विजय गर्यो।
हजुर हजुर हजुर
1801 विजय गर्यो। विजय गरेपछि के भयो, पृथ्वीनारायण यो हाम्रो कान्तिपुरको जुन आर्थिक अवस्था हो उसको चाहिँ ढलमलियो र उसको हातमा आयो। यसो गर्दाखेरि एकीकरण भन्दा पनि अहिले एकीकरण सुरु त भयो 1801 देखि नै, तर एकीकरणमा खालि पूर्वतिर मात्रै लाग्यो। पृथ्वीनारायण शाह पश्चिमतिर जान सकेन, चेपे नदी तरेर उतातिर जान सकेन,
त्यतापट्टि अब धेरै धेरै
किनभने त्यहाँ गरुड छ।
हजुर
अब हाम्रो दिव्य उपदेशमा के भनेछ भने उसको मामाले, पृथ्वीनारायण शाहको मामाले तिमीलाई अब अगाडि बढ्नको निम्ति गोर्खा सर्प हो, लमजुङ गरुड हो, काठमाडौँ उपत्यका भ्यागुता हो, सर्पले गरुडको आँखा छलेर अनि भ्यागुता खान सक्छ भन्ने कुरा उसले ठुलो महत्त्वपूर्ण पाठ उसले सिकाएको हुनाले ऊ त्यसैमा लाग्यो।
गरुड हजुर हजुर हजुर
जब जब गोर्खा पूर्वतिर लाग्थ्यो तब तब लमजुङले पछाडिबाट हान्थ्यो। लमजुङ मात्रै होइन, लमजुङको सँगसँगै कास्की, पर्वत यिनीहरू पनि सहयोगी थिए र यिनीहरू 22, 24।
22 24 राज्यहरू त्यतातिर उनीहरू लाग्थे।
त्यति बेला के थियो, पृथ्वीनारायण शाहकै पालोमा जम्मा त 52 राज्यहरू थिए।
हजुर
22 राज्य, 24 राज्य, काठमाडौँमा 3टा राज्य, सेन राज्य, यता मकवानपुर, चौदण्डी, विजयपुर।
हजुर विजयपुर।
ल त्यसो गर्दाखेरि यी राज्यहरूलाई एकत्रित गर्न सक्यो भने एउटा एकीकरण भयो र एउटै फुलबारी हुन्छ भन्ने, हजुर हजुर भन्ने चुनौती रोक्न सकिन्छ भने।
हजुर यो दक्षिणबाट आउने चुनौती। हजुर। एउटा डाक्टर साहब, जस्तो पृथ्वीनारायण शाहको रणनीतिक र कूटनीतिक र साङ्गठनिक क्षमता कस्तो कस्तो देखिन्छ डाक्टर साहब? उहाँ अब यो धेरै नै उहाँ धेरै नै दक्ष कूटनीतिक, उहाँका दिव्य उपदेशबाट पनि त्यही प्रदर्शित हुन्छ।
प्रश्नको लागि धन्यवाद। र पृथ्वीनारायण शाहको कूटनीतिक रणनीतिक दक्षता अघि भर्खरै हाम्रो डाक्टर साहबले भन्नुभयो, Rome was not built in a day भनेर। र मेरा साना दुःखले आर्ज्याको मुलुक होइन भनेर तपाईँ हामी आज जे छलफल गरिराखेका छौँ, जे नेपाली भएर बाँचिराखेका छौँ, अहिले 298औँ, हालाकि भन्दाखेरि हामी पृथ्वी जयन्ती भन्ने चलन छ, म अलिकति क्षमा चाहन्छु, यो जयन्ती भनेको जयको अन्त्य भएको भन्ने अर्थ हुन्छ कि यो वास्तवमा पृथ्वी जन्म दिवस हो, यो पृथ्वीनारायणको जन्म दिवस हो।
हजुर हजुर हजुर
र उहाँले आफ्नो कूटनीतिक मार्फत अथवा यो दक्षिणतिरबाट आउने मान्छेहरू अथवा नेपाल दुई ढुङ्गा बिचको तरुल भन्दा एक थरी मान्छेहरूले भन्ने गर्नुहुन्छ, होइन यो तरुल भनेको त ढुङ्गाले यसै मिचिहाल्छ भन्ने अर्थ गर्नुहुन्छ, तर यसलाई कूटनीतिक अर्थमा बुझ्ने हो भने
तरुलमा त ढुङ्गाले मिचिन्छ, त्यति कमजोर होइन, हामी त अब डाइनामाइट हुन्छौँ भनेर नि भन्नुहुन्छ कहिलेकाहीँ, होइन?
होइन। त्यसैले म उहाँहरूलाई पनि निवेदन तपाईँ मार्फत निवेदन गर्न चाहन्छु, ढुङ्गो बढ्दैन, तरुल बढ्छ।
हजुर हजुर बढ्छ।
यसकारणले गर्दा दुई ढुङ्गा बिचको तरुल ती ढुङ्गाहरूलाई उछिनेर अगाडि बढ्न सक्छ भनेको।
हजुर हजुर
त्यसै कारणले गोर्खामा एउटा सानो राज्यमा, एउटा सानो राष्ट्रमा 20 वर्ष 22 वर्षको उमेरमा राजा भएको मान्छेले अब हालाकि एक थरी मान्छेहरू पृथ्वीनारायण शाहको बारेमा आलोचना गर्न, गैरकानुनी टिप्पणी गर्नको लागि होला, अब मेरी आमाले मलाई पैदा गर्नु गल्ती थियो भन्नुहुन्छ भने त त्यसको लागि कुनै उपचार भएन। तर आज तपाईँको खल्तीमा जुन नागरिकताको प्रमाणपत्र छ त्यसलाई दिने मान्छे नै पृथ्वीनारायण शाह हो। र त्यसमा एकछिनलाई मान्नुहोस् न, हाम्रो यो पशुपतिमा अथवा दसैँ तिहार अथवा सोह्र श्राद्ध पूजा अर्पण गर्छन् र हरेक मान्छेहरू नेपालीहरू जो हिन्दू धर्म मान्नुहुन्छ त्यहाँ श्राद्ध तर्पण गर्न जानुहुन्छ। आफ्ना पुर्खालाई तर्पण गरेर आउने पृथ्वीनारायण शाहको सेनामा त छेत्री, बाहुन, गुरुङ, लिम्बू, मधेसी, पहाडी, मुसलमान हामी सबै थियौँ नि, मेरा पनि जिजुबुवा थिए।
हजुर हजुर
अनि म मेरो जिजुबुवालाई तर्पण चाहिँ दिएर आउने अनि बाहिर आएर लोकतन्त्रको नाउँमा पृथ्वीनारायण शाहको शालिगमा चाहिँ लात्ताले हान्ने जुन प्रवृत्ति हामी कहाँ छ, हामीले वास्तवमा हाम्रो राष्ट्रियता बचाएका छौँ एक। र अर्को कुरा म तपाईँ मार्फत विनम्रतापूर्वक निवेदन गर्नु, सयौँ थोङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भनेर अहिले जुन राष्ट्रिय गान गाउँदा तपाईँ गर्व गर्नुहुन्छ, त्यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? त्यो फुलबारी तपाईँ फुलसँग गर्व गर्नुभएको छ, फुलबारीसँग तपाईँ गर्व गर्ने कि नगर्ने? र त्यो फुलबारी जसले आजसम्म बचाइदियो होला, अनि त्यसलाई स्मरण गर्नको लागि अहिले 298 हाम्रो राष्ट्रिय एकता दिवसको लागि सरकारले कस्ता कस्ता गतिविधिहरूमा यो बिदा दिएको छ। तपाईँलाई नेपालीहरू राष्ट्रिय एकताको छत्र छायामा आबद्ध भएको कुरा पनि गाह्रो लाग्यो है तपाईँलाई। एउटा हामी नेपालीहरू सबै एकै ठाउँ छ, तपाईँ महात्मा गान्धीको जन्मदिवस मनाउनुहुन्छ, तपाईँ लेनिनको मनाउनुहुन्छ, स्टालिनको मनाउनुहुन्छ, जर्ज वासिङटनको मनाउनुहुन्छ, त्यसले के दियो? अझ म त भन्छु अहिलेको सत्ताधारी दल जो आफूलाई साम्यवादी भन्छ, तपाईँ लेनिन स्टालिनको जन्मदिवस मनाउनुहुन्छ, साँच्चै तपाईँलाई नेपाल दिएर नेपाली बनाउने पृथ्वीनारायण शाहको जन्मदिवस सम्पूर्ण हामी नेपालीहरू एक छत्र एक छायामा सम्प्रभु सम्पन्न हौँ भन्न किन अप्ठ्यारो? यसकारणले पृथ्वीनारायण शाहको कूटनीतिक साहस, क्षमता, धैर्यता, जस्तै भन्नुहोस् न, युद्ध लड्दाखेरि भाइहरूको सूर्यप्रताप शाहको आँखा फुट्यो यो किर्तिपुरको लडाइँमा।
आँखा फुट्यो किर्तिपुरको लडाइँमा। हजुर,
यदि अहिले जस्तो सङ्घीयता मान्ने हो त सूर्यप्रतापले दाइ म यो यत्रो युद्ध गरेँ, त्यस कारणले गर्दा मलाई पनि राज्य चाहियो, मल्लहरूले राज्य बाँडेर 2200 2400 बनाएर पृथ्वीनारायण शाहले एकीकरण गर्नु पर्यो। अहिले हामीले 298 वर्ष अगाडि बनाएको एउटा राष्ट्र हामीले के गर्दैछौँ? भयो प्रजातन्त्र स्वतन्त्रता गयो, विचार गर्दा मनमा दुविधा भयो, मुहा नथुन्यौ कि झन् ठुलो भयो, डोरी छिनाल्यौ कि टुपी उखेलियो। अहिले एक नेपाली अर्को नेपालीसँग जातको आधारमा, भूगोलको आधारमा, धर्मको आधारमा किन पृथ्वीनारायण शाहले त मिलाएर राख्नु भएको छ? 4 वर्ण 36 जातको फुलबारी भने त्यो फुलबारीमा के सयपत्री मात्रै फुल्ने, मखमली मात्रै फुल्ने, केतुके मात्रै फुल्ने, कमल मात्रै फुल्ने, सारा नेपाली हामीहरूको एउटा फुलबारी हो भनेर जसले यो फुलबारी बनायो, फुलको लागि गर्व गर्नुहुन्छ, उम्रिने माटोको माया खोइ। यसैले पृथ्वीनारायण शाहले भन्नुभयो कि हाम्रा साना दुःखले आर्ज्याको यो फुलबारी
साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी। हजुर, एउटा डाक्टर साहब, एउटा जस्तो तपाईँले अब हजुर हजुर कुटनीतिको हजुर हजुर
कूटनीतिको कुरा आयो, हजुर कूटनीतिको कुरा आयो। अब कूटनीति पृथ्वीनारायण शाहले गोर्खाले नै पूर्वतिर ऊ बढ्नै सकेन, अलिकति यता आयो कि त पछाडिबाट उसले हान्ने थियो।
हो
र यसको चुक औषधि, अचुक औषधि उसले के गर्यो, 1796 विसम 1796मा लमजुङ र गोर्खाको बिचमा एउटा सन्धि भयो।
हजुर
त्यो सन्धिमा सबभन्दा मुख्य प्रावधान के रह्यो भने गोर्खा पूर्वतिर बढ्दाखेरि पश्चिमबाट उसले कुनै व्यवधान
नगर्ने नगर्ने
नगर्ने भनेपछि मात्रै ऊ चाहिँ यतातिर अगाडि आउन सक्यो। अब मल्ल राजाहरूमा के थियो? मल्ल राजाहरूमा एकले अर्कोलाई खत्तम गर्ने, जस्तै कान्तिपुर 18,000, ललितपुर 24,000, भक्तपुर 12,000 घरधुरीको सङ्ख्याको त्यति बेलाको घरधुरीको हिसाबले।
त्यति बेला। हजुर हजुर
अब कान्तिपुर र भक्तपुर मिलेर सन्धि एउटा गर्यो। सन्धिमा के लेख्यो? लुबु भन्ने ठाउँ छ, त्यो हाम्रो चाहिँ ललितपुर र भक्तपुरको बिचमा पर्छ, त्यो
छ।
हो हो हो
राम्रो ठाउँ छ। त्यो ठाउँ चाहिँ भक्तपुरले लिने, अनि यो किर्तिपुर, थानकोट, बलम्बु, किसिपिडी, नैकाप यी चाहिँ गोर्खा हाम्रो कान्तिपुरले लिने भनेर दुई बिचमा सन्धि भयो। हेर्नुहोस्, अब त्यो के भयो? आफ्नै भाइको, आफ्नै दाजुभाइको क्षेत्र चाहिँ अर्को दाजुभाइ दुईजना मिलेर लुच्ने, अब यस्तो किसिमको आयो।
पनि बाँडेर बाँडेर लिने। हजुर हजुर आपसमा झगडा गरिराख्ने।
एउटा अब कूटनीतिको कुरा, कूटनीति गर्दाखेरि नि अब यिनीहरूको बिचमा झगडाको कुरा।
हजुर हो
अब अर्को महत्त्वपूर्ण कुरा के छ भने अब पृथ्वीनारायण शाहले जयप्रकाश मल्लसँग सन्धि गर्यो, व्यापार सन्धि गर्यो। तिब्बतमा व्यापार गर्दाखेरि दुईजना मिलेर गर्ने, दुईजनाले फाइदा लिने आदि कुराहरू गरेको हुनाले के भयो, यतातिर भाइहरू फुट्यो, ए जयप्रकाश मल्ल त गोर्खासँग पो मिल्यो भनेर ललितपुर र भक्तपुर फेरि शत्रुता आयो बिचमा। यो कुटनीतिको कुरा गर्दाखेरि मैले कुटनीतिको कुरा गरेको, कुटनीति किनभने यो त सन्धि हो, सन्धि यिनीहरूको मिलेपछि यसले एकले अर्कोलाई खतम गर्ने र आफ्नै दाजुभाइ नै लडाउने, अब गाई भए गोरस भाइ भए भरोस भन्छ।
हजुर हजुर सन्धि हो,
अनि यो चाहिँ शत्रुको अनुहार हेर्नुपर्ने दाजुभाइको अनुहार हेर्ने, अनि सिंहको बाघको अनुहार हेर्नु पर्यो भने बिरालोको अनुहार हेर्ने भन्ने छ नि त, एउटा उखान छ। अब यो दाजुभाइको बिचमा यस्तो झगडा परेको बेलामा अब उसले के डिभाइड एन्ड रुलको त्यो पोलिसी खेलेर यिनीहरूलाई नि झगडा मचाइदियो, एकले अर्कोलाई सहयोग गर्ने।
हजुर
जस्तै किर्तिपुरको लडाइँमा सुरुमा तिनै राज्य मिलेको थियो, त्यसकारण चाहिँ कालु पाँडेले भन्दै थियो अहिले बेला भएको छैन हजुर भन्दाखेरि तँलाई मर्नु डर लाग्यो भन्ने पृथ्वीनारायण शाहले बोले, मैले मर्दा हजुरको कल्याण हुन्छ भने म जान्छु। गयो लडाइँमा, किनभने तिनवटा राज्य मिलेको हुनाले त्यो परास्त भयो, धेरै नोक्सान भयो त्यति बेला।
भनेर लडाइँ गर्यो। हजुर
त्यसकारण कुटनीतिको कुरा गर्दाखेरि त्यो सन्धिको कुरा पनि हामीले यसमा राखौँ।
हजुर हजुर। जस्तो डाक्टर साहब, एउटा त्यति बेलाको अब नेपाल अब तिनवटा जुन काठमाडौँ उपत्यकाका राज्यहरू बिच पनि झगडा, मनमुटाव र दक्षिणतिरबाट अङ्ग्रेजहरू बढ्ने क्रम जारी रहेको, विस्तार उनीहरूको व्यापार गर्न आउने भन्ने, त्यसपछि राज्य नै हडप्ने नीति।
नेपाल एउटा भन्ने हजुर जारी धर्म प्रचार
त्यो बिचमा अब पृथ्वीनारायण शाह जस्तो व्यक्तिको जन्म हुनु समयको माग थियो, होइन डाक्टर साहब? उहाँ जन्मिनु चाहिँ नि नेपालको लागि निकै नै महत्त्वपूर्ण विषय भयो। एउटा जस्तो अब यहाँले त विदेशमा गएर नि अध्ययन गर्नुभयो, डाक्टर हेनरी किसिङ्गरले यदि गोर्खाली फौजले, त्यति बेलाको गोर्खाली फौज यो क्षमा गर्नुहोस्, यो सिन्धुलीगढीको युद्धमा अङ्ग्रेजलाई नरोकिने भए उनीहरू चाहिँ नि बढ्दै गर्दै तिब्बत, चीन, त्यसपछि रसियासम्म नि पुग्न सक्थे भनेर लेख्नु भएको छ नि, होइन? त्यस्तै त्यस्तै देखिन्छ यसो हेर्दा, यहाँहरूले अध्ययन गर्दा कति कति महत्त्वपूर्ण भयो सिन्धुलीगढीको युद्ध नेपालको इतिहासमा, गोर्खाली फौज र कप्तान किनलोकको फौज बिचको युद्ध कति महत्त्व राख्छ?
अब यसमा यस्तो छ, जस्तो यो सिन्धुलीको लडाइँको कुरा गर्दाखेरि चाहिँ यहाँ क्रिस्चियनहरू यहाँ नेपाल उपत्यकामा बसिसकेको थियो।
हजुर हजुर हो
उनीहरूलाई रञ्जित मल्लले, जयप्रकाश मल्लले, पाटनको राजा राज्य प्रकाश मल्लले उनीहरूलाई पुरा सुविधा दिएर राखेको थियो, बस्ने खाने सबै सुविधा दिएको थियो।
हो हो
त्यति मात्र होइन, उनीहरूले धर्म प्रचार गर्न पाउने सुविधा पनि दिएको थियो र जनताले चाह्यो भने त्यसमा कुनै मेरो आपत्ति छैन भनेर उनीहरूलाई पुरा स्वतन्त्र छोडेको थियो।
हो हो
अब इसाईहरू चाहिँ बढ्दै आएको कुरा यो चाहिँ मल्ल राजाले यिनीहरूले के गर्छ भन्ने कुरा नबुझे जस्तो लाग्यो यहाँनिर, तर पृथ्वीनारायण शाहले बुझेको देख्यो र यिनीहरूले चाहिँ अब बिस्तारै बिस्तारै यिनीहरूले नेपाली खान्छ भन्ने कुरा उसले बुझ्यो र गर्दाखेरि यहाँ के भयो भने किर्तिपुर विजयपछि, किर्तिपुर विजय गर्दाखेरि नै सबभन्दा बढी हल्ला गर्ने जोसेफ, फादर जोसेफ हेर्नु पादरी है, पटनामा उसले चाहिँ धर्म प्रचार गर्नको लागि ऊ चाहिँ एउटा पदाधिकारी हो र उसले चाहिँ सत्रधानी भयो भन्ने कुरा उसले नै हल्ला फिजाइदियो।
हजुर हजुर हजुर
नाक कान काट्यो भने
सबै विदेशीहरूले है म त्यसैलाई नै फलोअप गरेर गर्यो, लेखियो होइन।
त्यसैले इतिहासमा पनि लेख। हजुर हजुर हजुर
अब धर्म प्रचारमा के छ भने मल्ल राजाले के भन्छ भने यो चाहिँ बाइबल चाहिँ ठिक हो र तिमीहरूले हाम्रो जनता, हाम्रो मानिसहरू अब उनीहरूको इच्छाअनुसार गर्छ भने तिमीहरू प्रचार पनि गर, इच्छाअनुसार तिनीहरू क्रिस्चियन हुन चाहन्छन् भने मेरो कुनै आपत्ति छैन भनेर उनीहरूलाई बस्ने सक्ने सबै सुविधा दिएको थियो।
हजुर
अब पृथ्वीनारायण शाह आएपछि के भयो त, यिनीहरूलाई हटाउने भयो। उसले त के भने इन्डियामा खाइरहेछ डिभाइड एन्ड रुल पोलिसी गरेर, त्यसो गर्दाखेरि यो फेरि यो दोहोरिन्छ, यसले हामीले खत्तम गर्छ भन्ने कुरा भएपछि सुरुमा किर्तिपुर जिते, किर्तिपुर, अब किर्तिपुरको लडाइँको कुरा अहिले नगरौँ।
हजुर हजुर
1814मा लडाइँ भयो, 1821मा लडाइँ भयो, 1822मा आएर मात्रै किर्तिपुर जित्यो। किर्तिपुर भनेको के भने मुटु हो, उपत्यकाको मुटु हो। दहचोक भनेको शिर हो। ऊ केवल 1803मा दहचोकमा बसेर उसले चाहिँ राज्य लडाइँ सञ्चालन गर्यो।
हजुर
अब सिन्धुलीको कुरा आयो।
हजुर
अब क्रिस्चियन यिनीहरू हटेपछि अब चाहिँ जयप्रकाश मल्लले चाहिँ सहयोग माग्यो, किनभने त्यसलाई के आशा थियो भने गोर्खाली बढेर आयो भने मैले अङ्ग्रेजहरूको साथ लिएर म यसको चाहिँ डिफेन्ड गर्छु भन्ने उसलाई एउटा आशा रहेछ भन्नुभयो।
हजुर हजुर
र जब चाहिँ उसले यो जित्यो, जितेपछि 1824मा आएर किनलक एक्सपेडिसन भयो, लडाइँ भयो।
लडाइँ भयो।
लडाइँमा धेरै मारियो, धेरै नोक्सान भयो।
हो
अङ्ग्रेजहरूको धेरै नोक्सान भयो, हारेर उनीहरू गए। अब यो 1824 को कुरा आयो। 1826 आएर जेम्स लोगन भन्ने आयो, फेरि दूत आयो, त्यसमा पनि उसले पठाइदियो पृथ्वीनारायण शाहले, किनभने उसले लिइसकेको थियो, हाम्रो भक्तपुरै लिइसकेको थियो, अन्तिम भइसकेको थियो, उपत्यकै लिइसकेको हुनाले यो अङ्ग्रेजहरू यहाँभित्र पस्ने मौका उनीहरूले पाएनन्।
हजुर हजुर हजुर
र त्यसो गर्दाखेरि के भने यदि पृथ्वीनारायण शाह नजन्मिएको भए यो राज्य क्षेत्र चाहिँ विदेशीहरूले, अङ्ग्रेजहरूले खाने अवस्था सिर्जना भइसकेको देखिन्छ।
हजुर। एउटा डाक्टर साहब, जस्तो अब राष्ट्रपतिले आज दिनुभएको सन्देशमा पनि उहाँले उल्लेख गर्नुभएको छ पृथ्वीनारायण शाह जनचाहनालाई सर्वोपरि ठान्ने र उहाँको योगदान स्मरण गर्न अहिले पनि त्यत्तिकै सार्थक हो भनेर भन्नुभएको छ। जनचाहनालाई पृथ्वीनारायण शाहले कति कति अब महत्त्व दिएको देखिन्छ? अब सांस्कृतिक रूपले, धार्मिक रूपले हरेक हेर्दा उहाँको सहिष्णुता।
सबभन्दा पहिले त तपाईँले अघि राख्नुभएको प्रश्नलाई नै अलिकति जोडौँ म।
हजुर
यो हाम्रो सिन्धुलीगढीको युद्धको बारेमा जुन प्रकारले हाम्रो गोर्खाली फौजले उनीहरूलाई त्यहीँ रोक्यो र त्यो रोकेको कारणले गर्दाखेरि अहिले भर्खर डाक्टर साहबले भन्नुभए अनुसार यहाँ त मल्लहरूले क्रिस्चियनिटी बढाउनको लागि त छुट दिएका थिए र तपाईँले प्रश्न गर्नुभए अनुसार यदि त्यो बढ्दै गएको भए त तिब्बत चीन पनि त आक्रमण हुन्थ्यो।
हो हो
भनेपछि त पृथ्वीनारायण शाहले यो राष्ट्रको एकीकरण गरेर चीन र तिब्बतको स्वतन्त्रतालाई पनि संरक्षण गर्नुभएछ कूटनीतिक हिसाबले है।
हजुर
अहिले तपाईँले प्रश्न राख्नु भएर डाक्टर साहबले निवेदन गर्नुभएको कारणले गर्दाखेरि र धर्म प्रचारको छुटको जे जति कुरा छ, अब अहिले फेरि ती कुरा गर्दा धेरै विषयान्तर पनि भइएला, तर अहिले राष्ट्रपतिजीले जे भन्नुभयो तपाईँले पहिले राख्नुभएको प्रश्नमा मैले भने उहाँ पृथ्वीनारायण शाह 32 वर्षसम्म निरन्तर युद्धमा लाग्नुभयो।
हो
उहाँले देशको राज्य व्यवस्था, शासन प्रशासन कति चलाउनु भयो, कति चलाउनु। पहिलो कुरा त मैले अघि निवेदन गरेँ, तपाईँले खेत आर्जन गर्नुभयो भने त्यो खेतमा तपाईँ धान रोप्नुहोस्, मकै रोप्नुहोस्, कोदो रोप्नुहोस्, फापर रोप्नुहोस्, जनता जे रोपेर खान सक्छन्।
हजुर
यसै कारणले गर्दा नेपालको सम्प्रभुता, नेपालको सिमाना, नेपाल राष्ट्रलाई संसारमा स्थापित गर्ने र अहिले पनि संसारका सबैभन्दा पुराना राष्ट्रहरूमध्ये 20औं नम्बरमा पर्छ नेपाल संसारका 200वटा राष्ट्रहरूमध्येमा। यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहको जनचाहना, विषय नगर्चीवाला कुरा हामी धेरै गर्छौँ, हालाकि के भयो के भएन, तर त्यतिखेर जनता कतिसम्म पृथ्वीनारायण शाहको कुरालाई समर्थन गर्नुहुँदो रहेछ भनेदेखि होइन, हामीले नेपाल राष्ट्रलाई नेपाल एकीकरण गर्नको लागि हाम्रा राजाले गरेको अभियानमा हामी संलग्न हुनुपर्छ। अब त्यो उहाँको त तोपखानामा बारुदखानामा काम गर्ने मान्छेहरू नै मुस्लिम थिए अरे, होइन, मुस्लिम मुसलमानहरू थिए र काठमाडौँमा त युगौँदेखि बसिराखेका मुसलमानहरू तिनीहरूलाई पनि लिएर जानुभयो।
हो
अब राई, लिम्बू, गुरुङ, मगर आदि इत्यादि जे छन् सेनामा उनीहरूलाई पनि भर्ना गराएर सबलाई हैसियत अनुसारको उहाँले शासन गर्नको लागि समय पाउनु भएन होला, तर टोटल हाम्रो 4 वर्ण 36 जातको फुलबारी हो भनेर जे भन्नुभएको छ सबैलाई जिम्मेवारी पनि दिनुभयो, प्रेम पनि गर्नुभयो र पृथ्वीनारायण शाहले नेतृत्व गरेको सेनाले नेपाल एकीकरण गरे हो नि। एक्लै पृथ्वीनारायण शाहले मेची महाकाली गरेर त जित्या त होइन।
हजुर
यस कारणले गर्दाखेरि उहाँको शासन उहाँ जनतामा यति, अब उहाँले कालु पाण्डेको कुरालाई लिएर मेरो अर्थ त विराज बखेतीलाई प्रधानमन्त्री बनाउने थियो, जनतालाई रोजाउँदा त कालु पाण्डे पो भने भन्ने कुरालाई लक्षित गरेर राष्ट्रपतिजीले भन्नुभयो होला।
हो।
तर म यही कार्यक्रम मार्फत यो देशका राष्ट्रपतिजी र प्रधानमन्त्रीजीलाई, सरकारलाई, सत्तालाई पनि भन्छु, कमसेकम हामी नेपालीहरू एकताको सूत्रमा बाँधिएको राष्ट्रिय एकता दिवस, तपाईँ 4th of July अमेरिकाको स्वतन्त्रता दिवस मनाउनुहुन्छ, तपाईँ 15 अगस्त उहाँ हाम्रो लैनचौर भारतीय दूतावासमा गएर भारतको स्वतन्त्रताको कामना गर्नुहुन्छ, तपाईँहरू पनि नेपालको एकता दिवसको दिन कुनै भनिदिनुहोस् न, ताकि संसारका अरू मान्छेहरू आएर तपाईँहरूको एकता निरन्तर रहोस् भनेर।
हजुर। एउटा डाक्टर साहब, यसमा जस्तो राष्ट्र एकीकरण गर्नेहरूप्रति अब अन्य, अब जर्मनीको बिस्मार्कको कुरा छ, इटालीको कुरा छ, होइन, सम्मान छ धेरै, अब हरेक देशमा, अब चिनमा जसले एकीकरण गर्यो उहाँहरूको ठुलो इज्जत छ अहिले पनि। नेपालमा पृथ्वीनारायण शाहलाई अलिकति बढी इज्जत दियो भने एउटा समूह जातिलाई चाहिँ उहाँहरूको भावनामा ठेस पुग्छ भनेर कहिलेकाहीँ नेताहरूले भनेर भन्ने गरेको सुन्नुभएको छ डाक्टर?
मैले सुनेको छु र प्रश्नको लागि फेरि पनि धन्यवाद। मानिस पैदा भएपछि जात बिनाको को हुन्छ? संसारमा जतिवटा प्राणी होलान्, पशु पन्छी चराचुरुङ्गी, ए बाबा परेवा पनि पैदा हुने र काग पनि पैदा हुने त चरै हो नि।
हजुर हजुर
त्यसैले राष्ट्र एकीकरण गर्नु पृथ्वीनारायण शाहको गल्ती थियो भने अर्कोले गरिदिएको भए उही राष्ट्रिय एकताको प्रतीक हुन्थ्यो। यस कारणले गर्दाखेरि उहाँ कहाँ जन्मिनुभयो, उहाँ कुन वर्गको, कुन क्षेत्रको, कुन नस्लको हुनुहुन्छ भन्ने प्रश्न होइन। प्रश्न नेपाल कसले बनायो भन्ने हो। र त्यो नेपाल बनाउने कार्यक्रममा मैले निवेदन गरेँ, आदरणीय पत्रकार बन्धु, मैले के निवेदन गरेँ भने उहाँले नेपाली जनताको बल लिएर उहाँलाई विश्वासमा लिएर गर्नुभयो नि। र अहिले जो साथीहरू पृथ्वीनारायण शाहको बारेमा नेगेटिभ टिप्पणी गर्नुहुन्छ, यही देशका गृहमन्त्री होइन, नेपालको राष्ट्रिय झन्डा बनेको पृथ्वीनारायण शाहको लगौटी हो भन्ने रामबहादुर थापा बादलजी होइन भने, तर अहिले उहाँले आर्जन गरेको हैसियतमा रामबहादुर थापाजी संविधान सभामा उहाँले भन्नुभएको छ यो कुरा रेकर्ड।
उहाँले भन्नुभएको छ र त्यस्तो,
यस कारणले गर्दाखेरि हामीलाई एकताको सूत्रमा आबद्ध गरेर यत्रो मुलुक बनाउँदाखेरि ठिक छ, पृथ्वीनारायण शाह कुनै एउटा नस्लको मान्छे हुनुहुन्थ्यो होला, नस्लको प्रश्न होइन
तर नेपाल एकीकरण गर्ने क्रममा सबै जात जाति सबको ठुलो योगदान छ होइन?
हो। यसै कारण अहिले तपाईँले पृथ्वीनारायण,
हजुर, गुरुङ, मगर, राई, लिम्बू हरेक जातको यो विषय नगर्चीदेखि लिएर होइन?
मैले त्यसैले के निवेदन गरेँ भनेदेखि पृथ्वीनारायण शाहलाई गाली गरेर, ठिक छ, पृथ्वीनारायण शाहलाई निन्दा गरेर तपाईँ राष्ट्रिय एकता अखण्डता को हो त त्यो भनिदिनुहोस् न त। तपाईँ त्यो भन्न पनि नभन्ने, अनि त्यहाँबाट तपाईँ अहिले चाहिँ यो राष्ट्र, ए बाबा जर्ज वासिङटन पनि कुनै एउटा जातमा जन्मेका थिए होला नि, कुनै एउटा नस्लमा, महात्मा गान्धी पनि थिए होला होइन। अघि त बिस्मार्कका कुरा गर्नुभयो, बिस्मार्कले त अझ भन्नुभएको थियो विचारको बिरुवा बलिदानको रगतबाट हुन्छ। त्यत्रो बलिदान रगत पृथ्वीनारायण शाहले नबगाएको भए आज हामी नेपाली हुन्थ्यौँ। बाख्रो मारेर, कुखुरो मारेर अथवा दिल्लीमा 12 बुँदे समदारी गरेर नयाँ देश पाइन्छ, राष्ट्र पाइन्छ? त्यो राष्ट्र बचाउनका लागि अहिले हामी लिपुलेख, लिम्पियाधुरा र कालापानीको बारेमा सरकारको के गतिविधि छ हामी हेरिराखेका छौँ। सिँगै आजभन्दा 298 वर्ष अगाडि पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पूर्वजले यो देश आर्जन गरे भन्ने गर्व नगर्ने हामी।
हजुर
यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहलाई गाली गरेर होइन, मेरा आमा बुवाले मलाई यस्तो नस्लको पैदा गरे, अर्कै आमा बुवा भएको म राम्रो हुन्थेँ भने यस्तो कुरा हो।
हजुर डाक्टर साहब, एउटा जस्तो उहाँका जुन दिव्य उपदेश
उपदेश
तिनको अहिले पनि उत्तिकै सार्थकता देखिन्छ होइन?
देखिन्छ। अब उहाँले जुन दिव्य उपदेशमा यो चाहिँ अब नुवाकोट माडीमा सेरा दरबारमा हो 1831मा।
हजुर
र अहिले अब मैले एउटा कुरा पनि मलाई जोड्नु मन लागेको छ।
अब हजुर
मलाई पहिले पनि म प्रज्ञा प्रतिष्ठानमा पनि मैले भन्नेवाला थिएँ र लास्ट इयर चाहिँ अब त्यहाँ मलाई मेरो नाम दर्ता भएको छैन, त्यहाँ उपस्थित हुनु म पाउँदिनँ।
हजुर हजुर हजुर
र गुरु, मेरो गुरु प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर सरलाई मैले भने म त्यहाँ आउनु पाउँदिनँ, सरले एउटा कुरा उठाइदिनु पर्यो।
हजुर
पृथ्वीनारायण शाहले बनाएको रङ्गमहल छ त्यहाँ 1822मा यो हाम्रो चाहिँ नुवाकोट माडी भन्छ, तल नुवाकोटदेखि तल माडी छ, त्यहाँ चाहिँ उसले फुलबारी बनाउनु लगाएको छ प्रताप सिंह शाहलाई।
हजुर
पृथ्वीनारायण शाह 1822मा यहाँ किर्तिपुर जितेको बेलामा, किर्तिपुरको लडाइँमा व्यस्त भएको बेलामा पृथ्वीनारायण शाहले चाहिँ आफ्नो छोरा प्रताप सिंह शाहलाई ल त्यहाँ चाहिँ एउटा रङ्गमहल बगैँचा फुलबारी बनाऊ भनेर आदेश दिएको कुरा अब एउटा अभिलेखमै आएको छ, त्यहीँ पाइयो, अभिलेखै पाइएको छ।
हजुर
र अहिले चाहिँ त्यो भग्नावशेषको रूपमा छ, त उत्खनन भएको छैन। त्यस कारण उहाँलाई मैले के भने भने म त आउनु पाउँदिनँ, सरले यो कुरा उठाइदिनु होला। एउटा कुरा त्यो, अर्को चाहिँ कुलो छेडे, पहरो खोपे कुलो छेडे भन्ने ठाउँ छ त्यहाँ खिन्च्यात भन्ने ठाउँमा, त्रिशुलीदेखि माथितिरपट्टि सामुरी भन्ज्याङ उतातिर जाने बाटोमा त्यहाँ के गर्यो भने उसले नुवाकोट जित्नलाई, नुवाकोट पहिलो उसले हार हार्नु पर्यो।
हजुर हार्नु पर्यो।
अब दोस्रो आक्रमणमा के गर्ने भन्दाखेरि उसले त्यहाँबाट नुवाकोटबाट पनि नदेखिने गरिकन त्यो खिन्च्यातको भित्रपट्टि खाल्डो ठाउँमा चाहिँ त्यहाँबाट नदेखिने उसले ट्रेनिङ दियो।
हजुर
ट्रेनिङ दिनुको साथसाथै उसले के गर्यो, त्यो पहरा चाहिँ त्यो हाम्रो यो गहतको झोल सोल राखेर एउटा आयुर्वेदिक औषधि राखेर त्यो राखेपछि त्यो कमलो हुन्छ।
हजुर हजुर
कमलो भएपछि के हुन्छ, त्यो अनि खन्न सजिलो हुन्छ र उसले कुलो त्यो पनि बनाउँदै गर्यो। त्यो कुलो बनाए बापत त्यहाँको जनताहरू पृथ्वीनारायण शाहदेखि आकृष्ट भयो भने, किनभने खेतीपाती चाहिँ सिँचाइ गर्नलाई सजिलो भयो र यो हिसाबले त्यो चाहिँ उसले त्यहाँ बनायो। त्यो दुईवटा ठाउँ चाहिँ हाम्रो सुरक्षित राख्नु पर्यो, यसलाई चाहिँ एउटा स्मारकको रूपमा राख्नु पर्यो भनेर सरले बोलिदिनु पर्यो, म त यहाँ भ्याउँदिनँ भने अब यो कुरा भएन। अब अहिले म के भन्दैछु भने अब जनताको यहाँ अहिले यो कुरा आयो नि त, अब यो चाहिँ
हजुर जनताको अभिमतको कदरको विषय।
अभिमतको अब यहाँ सरले भन्नुभयो विराज बखेती, अब पृथ्वीनारायण शाहले त विराज बखेतीलाई बनाउने इच्छा थियो, तर के भने जनमत अर्कै थियो र 22 24सँग पनि जनमत लिएको छ।
हजुर हजुर हजुर।
22 24 आफ्नो गोर्खाको मात्रै होइन, 22 24को जनमत के छ त, कसले रुचाएको छ भन्दाखेरि कालु पाण्डेलाई रुचाएको छ भनेपछि कालु
अब धेरै त 22 24 त्यति बेला पनि यो शाह ठकुरी राजा रजौटाहरू नातेदारहरू नै धेरै थिए त्यति बेला होइन?
थिए थिए। त्यसदाखेरि अब जनमतको पनि कदर भएको थियो।
हजुर हजुर हजुर
अब जनतालाई मार्ने कुरा लडाइँमा पनि जनतालाई मार्ने कुरा उसको थिएन, पृथ्वीनारायण शाहको थिएन। उसले के गर्थ्यो, कुनै एउटा प्रदेशमा जस्तै यो हाम्रो चाहिँ यो शैल किल्लाहरू छ नि, पहाडी किल्लाहरू, यो त चारै किल्ला छ नि, शिवपुरी भयो, फुलचोकी भयो, चन्द्रगिरी भयो, महादेव पोखरी, नालदुम, यिनीहरू सबै पहाडी पहाड हुन्, टाकुरा हो।
हजुर
चाहिँ प्राकृतिक दृष्टिकोणले महत्त्वपूर्ण यो किल्लाहरू छिरेर आउनलाई नै सबभन्दा पहिला त मुस्किल थियो र सबभन्दा पहिला पृथ्वीनारायण शाहले यी क्षेत्रहरूलाई कब्जा गर्यो। कब्जा गरिसकेपछि यो चाहिँ हाम्रो फेदी फेदीको जस्तै टोखा भयो, यो थानकोट, बलम्बो, केसीपिडी, फर्पिङ, यी प्रदेशहरू चाहिँ उसले पहिला के गर्थ्यो भने सोझै आक्रमण नगरिकन त्यहाँको मान्छेहरूलाई ल तिमीहरू एउटा इकोनोमिक ब्लकेड त अचुकै भइहाल्यो, नाकाबन्दी, सुन नुन सुन उन नै बन्द गरिदिएपछि यहाँको मान्छे थाक्यो नि त।
नाकाबन्दी। हजुर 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 हो
नुन सुन नुनै नपाएपछि नुन खानु पाइएन भने त मान्छे त गलिहाल्दो रहेछ नि त।
हजुर
जस्तै त्यो मैले पनि अनुभव मेरो पिताजी खसाउँदाखेरि 3-4 दिन त्यो नुन खाइएन भन्नु, अरूहरू खाइयो, खाएपछि हात खुट्टै गलेर आउने त्यस्तो हुँदो रहेछ।
हजुर हजुर।
नुन सुन उन बन्द गर्यो। अब थानकोटमा उसले के पृथ्वीनारायण शाहले के चाहिँ जारी गरिदियो भने नुन सुन आउनेलाई बाहुनलाई हो भने मुडेर पठाउनु, अरूलाई हो भने दो बाटोमा लगेर काट्नु भन्ने नुन सुन उनको कुरा तर एउटा कुरा नि म जोडिहाल्छु, तर जनतालाई मार्ने कुरा पृथ्वीनारायण शाहबाट भएन।
एउटा डाक्टर साहब, जस्तो हजुर हजुर
उसले के गर्थ्यो, पठाउँथ्यो, मान्छे पठाउँथ्यो, ल तिमी चाहिँ आऊ, तिम्रो जन धन सबै पद तिम्रो सुरक्षित हुन्छ, तिमी अहिले हिजो चाहिँ जयप्रकाश मल्लको जनता हो, अब मेरो जनता हुन्छ, त्यस कारण म तिमीहरूलाई कुनै दुःख दिन्न, आऊ भनेपछि कति ठाउँमा धेरै ठाउँमा चाहिँ
हजुर
कुमारीलाई ढोक गर्न पुग्यो नि
हजुर
उनीहरूले
पृथ्वीनारायण शाह।
हजुर हो हजुर।
सरेन्डर गरेको कुरा छ।
जस्तो उहाँले भन्नुभएको जस्तो पृथ्वीनारायण शाहले जहाँ विजय प्राप्त गरेपछि भाषा र संस्कृतिलाई ती जे छ त्यसैलाई चाहिँ नै प्रोत्साहन गर्ने नीति होइन होइन डाक्टर साहब?
गरे हो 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 हो
जस्तो सप्तरीका जमिनदारहरूलाई मैथिली भाषामै सनद जारी गरेको होइन, अब महन्तहरूलाई पनि त्यही हिसाबले जनकपुरका महन्तहरूलाई पनि स्थानीय भाषामै सनद जारी गरेको भन्ने उनको यस किसिमको दमनको नीति पनि थिएन नि होइन?
हो थिएन थिएन।
थिएन यसलाई।
अब यसको उदाहरणको लागि अब किर्तिपुरै ल्याउन, अब अहिले हामीले किर्तिपुरको इतिहास लेखेका छौँ।
हो हजुर
यो के भयो भने यो रमेश महर्जन किर्तिपुरको मेयरले नेपाल भाषा एकाडेमीलाई 2,65,000 एउटा बजेट दियो र उसले नेपाल भाषा एकाडेमी मल्ल के सुन्दरले मलाई छान्नुभयो।
हजुर
मैले एकजना साथीलाई छानेपछि हामीले 4-5 महिना अध्ययन गरेर एउटा किताब लेखेका छौँ है।
हजुर हजुर
अब त्यहाँ के भयो भने पृथ्वीनारायण शाहले आक्रमण 3-3 पल्ट आक्रमण गरेर जितेको छ नि।
हो
1814मा ठुलो हार भयो, कालु पाँडे मारियो।
हो
अनि 1821मा सूर्यप्रताप शाहको आँखा छिडियो।
आँखा फुट्यो। हजुर
1822मा आएर डिभाइड एन्ड रुल गरिदियो उसले। किर्तिपुरको मान्छेहरूले मात्रै आक्रमण चाहिँ प्रत्याक्रमण गर्न सक्ने भयो।
हजुर
त्यो उनीहरूले अरू राज्यले यतातिर जयप्रकाश मल्लले भक्तपुरले सहयोग गरेन र त्यसले गर्दाखेरि हार खानु भयो। हार खाएपछि अब केही मानिसहरूको नाक काटिए, त्यो स्वाभाविक छ।
अब अहिले हामीले के लेखेका छौँ भने भन्नु
एउटा यसमा डाक्टर साहब, म एउटा हाम्रो अलिकति अध्ययन धेरै गर्नुभएको छ डाक्टर जगमान गुरुङ, सम्मानित व्यक्तित्व, इतिहासकार, इतिहास र संस्कृतिका जानकार, उहाँले लेख्नु भएको छ कीर्तिपुरमा आक्रमणपछि जब गोर्खाली फौज प्रवेश गर्यो त्यो पछि केही कीर्तिपुरका सेना अथवा अन्यले सबै युद्ध सकिसकेपछि पनि केही प्रहार गरेछन् र त्यसपछि ती मान्छेले गोर्खाली फौजले तिनीहरूलाई चाहिँ दण्डित गरेको थाहा पाएपछि पृथ्वीनारायण शाहले अब यो युद्ध अगाडि अर्कै स्थिति थियो, अहिले यी सबै हाम्रै मान्छे हुन्, हाम्रो राज्य भएपछि र यसो नगर्नु भनेर सेनालाई उहाँले आदेश गरेको भनेर र त्यही घटनालाई अङ्ग्रेज पादरीहरूले नेपालबाट निकालिएको रिस फेर्न दार्जिलिङ र बेतियामा गएर पृथ्वीनारायण शाहको चाहिँ अनर्गल नकारात्मक प्रचार गरेको भनेर लेख्नु भएको छ नि, होइन? होइन?
अब वास्तवमा के भयो भने पृथ्वीनारायण शाहले जुन आक्रमण, पहिलो आक्रमण भयो, पहिलो हार भयो, अनि दोस्रो 1821मा फेरि अर्को आक्रमण भयो, अनि तेस्रो आक्रमणमा धनवन्त काजी धनवन्त पाटनको ललितपुरको काजीलाई, काजीको छोरालाई किडन्याप गरेर लगेको कुरा छ त्यहाँ, वीर नरसिंहलाई त्रिशुलीमा लगेको छ।
हजुर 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 हजुर
र के त्यसले छोराको मायाले गर्दाखेरि धनवन्त चाहिँ पृथ्वीनारायण शाह पक्षमा लाग्यो, छोराको मायाले गर्दाखेरि।
हजुर
र उसले राति बाटो ढोका खोलिदियो, किनभने जम्मा त्यहाँ 12वटा ढोकाहरू छन् किर्तिपुर, 12वटा ढोकाहरू छन्।
कीर्तिपुरमा, हजुर
त्यो त्यसमध्येमा बाहिरी गाउँ भन्छ उतातिर, त्यो अहिले यो हाम्रो यो टेलिफोन अफिसतिर एउटा ढोका छ, त्यो ढोका खोलिदिएपछि सैनिक गोर्खाली सैनिकहरू भित्र पसे।
हो
भित्र पस्दाखेरि आक्रमण र प्रत्याक्रमण भयो। प्रत्याक्रमण गर्नेहरूलाई समाते, समातेपछि काट्न आँटेको थियो, अहिले नकाट, यी हाम्रा जनता हुन्, त्यस कारण यो नकाट, नाकमा अलिकति चिनो लगाएर पठाइदियो भनेर भन्ने त्यही कुरा हो, यो त्यही कुरा हो।
हजुर हजुर भनेको हजुर उहाँले लेख्नुभयो। हजुर एउटा डाक्टर साहब, जस्तो अब उहाँको न्याय, अब यहाँ त वरिष्ठ अधिवक्ता हुनुहुन्छ, निष्पक्ष न्याय प्रणाली, जनतालाई न्याय दिउँ, मर्कामा परेकालाई न्याय दिउँ भन्ने तर्फ उहाँको सोच कस्तो देखिन्छ
फेरि पनि धन्यवाद। पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा भन्नुभयो र अहिले पनि नेपालका राष्ट्रपतिजीले पनि उहाँको जनप्रियताको कुरा गर्नुभयो। म फेरि पनि आम सञ्चार मार्फत राष्ट्रपति र प्रधानमन्त्रीजीको ध्यान आकर्षण गरौँ। पृथ्वीनारायण शाहले भन्नुभयो, घुस खान्या र घुस लिने भनेका यिनीहरू राष्ट्रका महाशत्रु हुन्, यिनीहरूको त ज्यान प्राण लिए पनि पाप लाग्दैन भनेर उहाँले भन्नुभयो।
भन्नुभयो। हजुर
अब अहिले नेपालको ललिता निवास लगायत वाइट बडी लगायतका यी भ्रष्टाचारका कुरा कथाहरू जोड्ने हो भने नेपालका 29,000 एनजिओहरू, आइएनजिओहरूले नेपालका ब्याङ्कले 29,000 खाता लुकाएका छन् नेपाल सरकारलाई। 1 खर्ब 1 अर्ब राष्ट्रको ढुकुटी अपचलन भएको छ। आदरणीय राष्ट्रपति महोदय, प्रधानमन्त्रीज्यू, पृथ्वीनारायण शाहले भन्नुभएको लोकप्रियताको कुरा गर्ने र सी जिनपिङ विचारधाराले चल्ने तपाईँको पार्टी अहिले सी जिनपिङले चीनमा 10 लाख भ्रष्टाचारीलाई कारवाही गर्नुभयो र त्यसमध्ये एकजना रेल मन्त्री लिउ झिजुन भन्ने तत्कालीन रेल मन्त्रीलाई मृत्युदण्ड पनि दिनुभयो। अब तपाईँ त्यही सी जिनपिङको विचारधारामा हुनुहुन्छ र भ्रष्टाचारको विरुद्धमा हुनुहुन्छ र पृथ्वीनारायण शाहको लोकप्रियतालाई मान्नुहुन्छ भने यी भ्रष्टाचारीहरू सिंहदरबारमा खोजेर कार्यवाही गरिदिनुहोस्। त्यसैले तपाईँले दिएको सन्देशको सार्थकता हुन्छ।
न्याय, निष्पक्ष न्यायप्रति पृथ्वीनारायण शाहको प्रतिबद्धता थियो, होइन होइन घटराजु?
यसै कारण हो, यसै कारण मैले निवेदन गरेँ, अहिले आम सञ्चारमा, आम सञ्जालहरूमा हामीले देखिराखेका छौँ अथवा जे जे प्रकारका विधेयक ऐन कानुनहरू आइरहेका छन्। म एउटा कानुन व्यवसायी वरिष्ठ अधिवक्ता भएको मान्छेको कारणले गर्दा हामीले डाक्टर साहब विथ ड्यु रेस्पेक्ट, हामीले रुल अफ ल भन्ने पढ्यौँ, विधिको शासन हुन्छ प्रजातन्त्रमा भन्ने पढ्यौँ, तर अहिले शासकको विधान मात्रै बाँचिराख्नु परिरहेको छ। तपाईँ सुरक्षा परिषदको विधेयक हेर्नुहोस्, सञ्चार विधेयक हेर्नुहोस्, गुठी विधेयक हेर्नुहोस्, यी सम्पूर्ण कुराहरूले गर्दाखेरि अहिले तपाईँले देशका महाशत्रु हुन्, यिनीहरूको त ज्यान प्राण लिए पनि हुन्छ। संविधानको धारा 266 ले सुरक्षा परिषदमा सदस्य हुन योग्य भएका मान्छे बाहेक तपाईँले त्यो बैठकमा किन ती मान्छेहरू ल्याएर राख्नुभयो? राष्ट्रको सुराग के भयो? यदि पृथ्वीनारायण शाहले अघि उहाँले
सुरक्षा परिषदको बैठकमा अरू बसेका छन् र डाक्टर साहब, तपाईँलाई थाहा छ
निश्चित रूपमा प्रधानमन्त्रीजीको सल्लाहकारका रूपमा काम गरेका राजन भट्टराईजीहरू बस्नु भएको छ।
सुरक्षा परिषदको बैठकमा?
शुक्रबारको कुरा हो, ए बाबा आम सञ्चारमा आइराखेको छ, अखबारमा।
हजुर हजुर,
अब म त सिंहदरबारभित्र गएर जान्ने कुरा भएन। मैले यो कुरा यस कारणले निवेदन गरेँ, हामीले अहिले जुन पृथ्वीनारायण शाहले अघि यहाँ कुरा गर्दैखेरि होइन उहाँले भक्तपुरे र यो पाटनसँगको एउटा कुरा गर्दा काठमाडौँका प्रताप मल्लसँग चाहिँ उहाँले गतिविधि लिनुभयो भने जयप्रकाश मल्लसँग कुरा गरेपछि चाहिँ अनि यिनीहरूको बिचमा द्वन्द्व भयो भने यो उपत्यकाका तीनजना मान्छे एउटा मध्ये एउटा नफुटाइकन त पृथ्वीनारायण शाहको यहाँ चल्दैन थियो नि।
जयप्रकाश मल्लसँग
अस्ति भर्खरै इन्द्र जात्राको दिनमा यो देशका राष्ट्रपतिजी त्यहाँ चाहिँ कार्यक्रममा जानुभयो। जाँदा एक थरी मान्छेले तपाईँ धर्मनिरपेक्ष मुलुकको राष्ट्रपति, यो त इन्द्र जात्रा त हिन्दूहरूको पर्व हो, किन आउनुभयो भने पृथ्वीनारायण शाह त आफू अहिले नस्लकै कुरा गर्दा पनि अघि हामीले प्रश्न उत्तर गरिसक्यौँ, नदोहोऱ्याउँ। कुरा गर्दाखेरि त पृथ्वीनारायण शाहले त कुमारीलाई त जिउँदो देवी भनेर दर्शन गर्नुभयो नि।
ढोग्नुभयो, खुट्टामा ढोग्नु होइन?
अनि तपाईँ पृथ्वीनारायण शाहले गरेको कुमारीलाई दर्शन गर्न खड्ग साट्न चाहिँ तपाईँ जानुहुन्छ, अनि तपाईँ धर्मनिरपेक्ष देशको राष्ट्रपति हुनुहुन्छ भनेदेखि अब तपाईँले पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मान्नुभयो भने तपाईँले के राज संस्थाको निरन्तरता माने हो?
होइन होइन होइन, हजुर,
एकछिन, त्यसैले गर्दा मैले कति मात्रै निवेदन गरेको भनेदेखि जनतालाई शासन गर्ने, सुशासन गर्ने कुरामा धर्म, संस्कृति, सभ्यता सबैलाई सम्मान गर्नुभयो पृथ्वीनारायण शाह।
सम्मान रूपमा हस्। अन्त्यतिर डाक्टर साहब, अन्त्यमा अब आर्थिक रूपमा पृथ्वीनारायण शाहको जुन नीति थियो, स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने, विदेशी नाच नहेर्नेदेखि लिएर स्वाभिमान हुने, आफै उत्पादन गर्ने, यो अहिलेको अवस्थामा कति सार्थक देखिन्छ?
आर्थिक रूपमा।
अब यो त सधैँ नै सार्थक देखियो उहाँको त्यति बेला उहाँले भनेका कुराहरू।
अब अहिले हजुर, अहिले त अहिले के छ भने अब त्यति बेला हाम्रो चाहिँ दिव्य उपदेशको कुरा गर्दाखेरि कृषि प्रधान देश, कृषिलाई उत्थान गर्ने, जस्तै कुनै ठाउँमा चाहिँ कृषियोग्य जमिन छ र घरहरू छ भने त्यो घरहरू चाहिँ अर्को ठाउँमा लगेर राख्ने, कृषि गर्ने, खानी छ भने बस्ती हटाउने भन्ने कुरा छ होइन।
हजुर, हो, अर्को ठाउँ छ, खानी छ भने बस्ती हटाउने। हजुर हजुर
अब यो गर्दाखेरि के भयो भने यो कृषिलाई चाहिँ बढी चाहिँ प्राथमिकता दिएको देखियो। अब खानीकै कुरा गरौँ न, अब खानी हामी कहाँ कति छ,
हजुर। अब त्यति बेला 280-90 वर्ष अगाडि त कृषि त अहिले पनि प्रमुखै छ, त्यति बेला प्रमुख हुने नै भयो।
जमिन प्रमुख हुने भयो।
हजुर
र अब एउटा कुरा मैले चित्त नबुझेको, जस्तै गाँजाको कुरा, गाँजाको 2 बिघा 3 बिघा 4 बिघा जमिन चाहिँ मा फलेको गाँजा चाहिँ नष्ट पारियो हो, त्यो खराब चिज हो।
हजुर
तर के भने अहिले मैले समाचारमा सुनेको त्यो गाँजाबाट औषधि चाहिँ उत्पादन गरिएको कुरा एउटा देशमा मैले सुने भने सरकारले यो औषधि बन्छ भन्ने कुरा एउटा मान्छेलाई, दुईजना मान्छेलाई त्यहाँ पठाएर यो के औषधि हुन्छ भनेर कुरा किन नगर्नु नसक्ने भने जनताले, गरिब बिचराहरूले त्यत्रो खेती गरेर लुकाएको छ, त्यो भिन्न खराब हो, तर खराब पनि राम्रो हुँदो रहेछ नि त, हामीले नबुझेको उचित प्रयोग गर्यो भने त त्यो त अमृतै रहेछ नि त होइन।
हजुर हजुर, उचित प्रयोग गर्यो भने त अब हजुर,
त्यस कारण चाहिँ त्यो किन गरेन भने अहिले म भन्नु खोजिरहेको हो, त्यो त गर्नु पर्यो, उपदेश गर्नु पर्यो नि।
स्वाभिमान अर्थतन्त्रका लागि पनि उहाँको उपदेश सार्थक छ। हजुर हजुर,
कृषि प्रधान देश हो, कृषि प्रधान देश हो भने कृषकहरूलाई चाहिँ सुविधा नदिने अहिलेको कुरा। अहिले पनि त मन्त्रीहरूले कृषि प्रधान देशै भनिरहेछ नि, तर कृषिलाई कति उत्थान दिएको?
भनिरहेछ नि।
मलको जहिले पनि समस्या छ, जहिले पनि मलको अहिले त्यो किरा एक किसिमको पल्टन के त्यो के किरा छ नि एउटा पल्टन, अमेरिकाबाट आएको किरा छ।
हजुर हजुर, आएको किरा। हजुर हजुर,
अब यस्ता यस्ता कुराहरूलाई चाहिँ प्राथमिकता दिनु पऱ्यो सरकारले। सरकारले मैले एउटा कुरा बुझेको छैन, मैले एउटा कुरा बुझेको छैन, यो हाम्रो प्रधानमन्त्रीले टिभी सुन्नुहुन्छ कि सुन्नुहुन्न, समाचार सुन्नुहुन्छ कि सुन्नुहुन्न?
पृथ्वीनारायण शाहको दिव्य उपदेशबाट पनि सिक्नु पर्यो। हजुर, सुन्नुहुन्छ होला उहाँ त।
समाचार सुन्नुभयो भन्दा ए यस्तो रहेछ है, ल मन्त्रीलाई, कृषि मन्त्रीलाई ल तिमी आऊ यहाँ यस्तो यस्तो कुरा आयो, ल जाऊ त्यहाँ यसको के गर्नुपर्ने हो गर भन्नु सकिँदैन।
हजुर, हस् हस् डाक्टर साहब, हस् भट्टराईज्यू, आजको हाम्रो निर्धारित समय सकियो। यो पृथ्वी यहाँले जन्म जयन्ती होइन, यो जन्म दिवस भनेर भन्नुभयो।
जन्मदिवस
298औँ राष्ट्र निर्माताको यो जन्म दिवस र राष्ट्रिय एकता दिवसका अवसरमा हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। भट्टराईज्यू र डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
हामीलाई पनि बोलाएर आफ्नो कुरा आम नेपाली जनता समक्ष राख्न दिनुभयो। माउन्टेन टेलिभिजन लगायत आदरणीय पत्रकार तपाईँलाई पनि बहुत बहुत धन्यवाद।
हस् हस् हस्, नमस्ते।
नमस्कार।
आदरणीय दर्शकहरू, कार्यक्रम आजको सन्दर्भको हाम्रो निर्धारित समय सकियो। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।